नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालको हवाई क्षेत्र खतरा मुक्त छैन भन्ने सन्देश बेला बखतका दुर्घटनाहरूले पुष्टि गरिरहेको छ। 2079 साल माघ 1 गते पोखरा विमानस्थलमा अवतरणका क्रममा एटी एयरलाइन्सको विमान दुर्घटना भयो, जसमा सवार 72 जना यात्रुले ज्यान गुमाए। त्यसपछि ठूलो दुर्घटना भएको थिएन। पछिल्लो 24 वर्षको तथ्याङ्क मात्रै हेर्ने हो भने हवाई दुर्घटनाबाट करिब 410 जनाले ज्यान गुमाइसकेका छन्। आज मात्रै बिहान 11:11 मर्मतका लागि पोखरा जाँदै गर्दा सौर्य एयरलाइन्सको 9NAME कलसाइनको जहाज दुर्घटनामा पर्यो। एरोनटिकल इन्जिनियर दीपक प्रसाद बास्तोलाका अनुसार मर्मतका लागि पोखरा लैजाँदै गर्दा चालक दलका सदस्य बाहेक धेरैलाई उडान भर्नु ठिक थिएन।
घटिरहेका घटनाहरूले हामीलाई स्तब्ध बेला बेलामा पारेको छ। हामीहरू जहिले पनि भइसकेपछि किन भयो होला, कसरी भयो होला भनेर केही समयसम्म कुरा गर्ने, त्यसपछि बिर्सिने नेपालीको बानी छ। फेरि जहाज मर्मतको लागि लाने फ्लाइटहरूलाई फेरि फ्लाइट पनि भन्ने गरिन्छ। त्यसमा मिनिमम क्रू राख्ने एउटा कम्पनीको पोलिसी पनि हुनुपर्दछ। यो जहाज मर्मत गर्न दिउँ काठमाडौँमै भइसकेर फेरि गरेर लाने हो भने कम चालक दलका सदस्यहरू जाने भन्ने मान्यता हुन्छ।
जहाज दुर्घटनामा परी 18 जनाको मृत्यु भएको छ। पाइलट मनिष रत्न साक्यको भने काठमाडौँको सिनामंगल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको शव त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। दुर्घटना भएको जहाजले विमानस्थलमा राखिएको एक कन्टेनरलाई ठक्कर दिँदै तल भुइँमा बजारिएको थियो। वरिष्ठ पाइलट केबी लिम्बुले आकाशमा द्रुत गतिले विमान उड्न नसक्दा दुर्घटनामा परेको हो।
एडअप भएर गइरहेको जान्छ क्या। अनि अघि मैले भने नि एकदम फास्ट स्पिड भएको जहाज हुनाले तुरन्त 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 एकदमै अझै फास्ट रेस्पोन्स, फास्ट डिसिसन गर्नुपर्ने हुन्छ। र अर्को कुरा स्पिडले नै त्यसलाई त माथि आकाशमा तैरिरहेको हुन्छ नि त, त्यस कारणले त्यो इम्पोर्टेन्सहरू र अल्टिच्युड कि स्पिड हुनु पर्यो, तपाईँको निकै स्पिड हुनु पर्यो प्रशस्त, कि तपाईँको चाहिँ हाइट हुनु पर्यो। अहिलेको आजको इन्सिडेन्टमा अब एक्सिडेन्टमा त्यो दुइटै कुरा सायद नभएर न त स्पिड भएको भए त्यो झर्दैन थियो।
यता सरकारले आज भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटनाबारे छानबिन गर्न आयोग समेत गठन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले छानबिन समिति गठन गरेको हो। रतीश चन्द्र लाल सुमनको संयोजकत्वमा गठित समितिमा 5 सदस्य रहेका छन्। मन्त्री परिषद बैठकले जहाज दुर्घटनाको शोकमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाइ छ।
दुर्घटनाको सम्बन्धमा विस्तृत जाँचबुझ गरी दुर्घटनाको कारण पहिचान गरी आगामी दिनमा यस किसिमका दुर्घटना हुन नदिन अपनाइनु पर्ने सुझाव सहितको प्रतिवेदन 45 दिनभित्र पेश गर्न गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को नियम 10 बमोजिम श्री रतीश चन्द्रलाल सुमनको संयोजकत्वमा 5 सदस्य दुर्घटना जाँच आयोग गठन भएको छ। यस दुखद घडीमा शोकका लागि सम्वत 2081 साल साउन 10 गते बिहिबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ।
सौर्य एयरलाइन्सले व्यवस्थापन टिमका उच्च अधिकारीहरू गुमाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले जारी गरेको यात्रुको सूची अनुसार सौर्य एयरलाइन्सका सेफ्टी प्रमुख सागर आचार्य, CMMO manager Ashwin Kumar Niraula, मर्मत म्यानेजर यज्ञप्रसाद पौडेल, QA प्रमुख दिलीप वर्माको नाम समेत उल्लेख गरिएको छ। मृत्यु हुनेमा सागर आचार्य सेफ्टी प्रमुख, अश्विन कुमार निरौला CMMO manager, Dilip Verma QA प्रमुख, यज्ञराज पौडेल मर्मत म्यानेजर, एस कटवाल को पाइलट, अमित मान महर्जन, सुदीपलाल जोशी समेत रहेका छन्। त्यस्तै सर्वेश मरासिनी, श्याम बेन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रेजा खतिवडा, अधिराज शर्मा उद्धवपुरी, मनुराज शर्मा, सन्तोष महतो, पुण्य रत्न शाही, एरिफ रेडा विदेशी नागरिकको पनि मृत्यु भएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।